नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, तपाईहरु पनि थम्बनेल र टाइटल देखेर भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईहरु सही भिडियो हेर्दै हुनुहुन्छ। साथीहरू, आज मे 4, 2024, आजको दिन चाहिँ इडिबी रिजल्ट चाहिँ पब्लिक हुँदैछ। न्युयोर्क टाइमको 12 बजे पछाडि चाहिँ इडिबी रिजल्ट चाहिँ अनलाइन हुँदैछ, जसमा चाहिँ तपाईले सजिलैसँग इडिबीको रिजल्ट चाहिँ आफ्नै मोबाइल ल्यापटप प्रयोग गरेर सजिलैसँग चेक गर्न सक्नुहुनेछ। र त्यस्तै गरी आजको यस भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई चाहिँ इडिबीको रिजल्ट चाहिँ सही तरिकाले कसरी चेक गर्ने कम्प्लिट जानकारी दिनेछु। र साथीहरू, तपाईहरुले इडिबी रिजल्ट भरिसके पछाडि एउटा कन्फर्मेसन नम्बर आएको हुन्छ। त्यो कन्फर्मेसन नम्बर तपाईहरुले सुरक्षितसँग राख्नु भएको छ भने तपाईहरुले सजिलैसँग आफ्नो इडिबी रिजल्ट चेक गर्न सक्नुहुन्छ। यदि तपाईहरुले त्यो कन्फर्मेसन नम्बर चाहिँ हराउनु भएको छ, लस गर्नु भएको छ भने पनि तपाईले कसरी इडिबीको रिजल्ट चेक गर्न सक्नुहुन्छ त्यो कम्प्लिट जानकारी यसै भिडियोमा दिनेछु। सो त्यसको लागि तपाईले भिडियोलाई अन्तसम्म हेर्नुहोला र त्यस्तै गरी भिडियोलाई मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र त्यस्तै गरी अरू साथीलाई पनि सेयर गर्न सक्नुहुनेछ। र साथीहरू, भिडियोलाई धेरै ढिला नगरी अब लागौँ हामी मोबाइल स्क्रिनतिर, जहाँबाट तपाईले सजिलैसँग आफ्नो इडिबीको रिजल्ट चाहिँ चेक गर्न सक्नुहुनेछ। साथीहरू, तपाईहरु पनि आफ्नो इडिबीको रिजल्ट चाहिँ आफ्नै मोबाइलबाट चेक गर्न चाहनुहुन्छ भने सबभन्दा पहिला तपाईले आफ्नो मोबाइलमा रहेको कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोला। जस्तै म तपाईहरुलाई यहाँ क्रोम ब्राउजर ओपन गरेर देखाएँ। र साथीहरू, ब्राउजर ओपन गरिसके पछाडि सर्च बारमा गएर तपाईले यो वेबसाइट टाइप गर्नुहोला। र साथीहरू, वेबसाइटको लिङ्क चाहिँ तपाईले भिडियोको डिस्क्रिप्सनमा पाउनुहुन्छ, जहाँ क्लिक गरेर सजिलैसँग यस वेबसाइटमा चाहिँ तपाईले जान सक्नुहुन्छ। यो नै एउटा अथेन्टिकल वेबसाइट हो, जहाँबाट तपाईले आफूले भरेको इडिबीको रिजल्ट चाहिँ चेक गर्न सक्नुहुन्छ। वेबसाइटको नाम रहेको छ https edbprogram.state.gov रहेको छ। यो वेबसाइट लगाएर तपाईले सर्च गरिदिनु होला। र साथीहरू, सर्च गरिसके पछाडि यहाँतिर तपाईले वेबसाइटको लिङ्क तपाईले देख्न सक्नुहुन्छ, इलेक्ट्रोनिक डाइभर्सिटी प्रोग्राम भनिरहेको छ, thank you. र त्यस्तै गरी तपाईले इडिबीको रिजल्ट हेर्न चाहनुहुन्छ भने यहाँ चाहिँ अहिले 2025 को चाहिँ इडिबी मे 24 मा चाहिँ 12 बजे न्युयोर्कको टाइममा चाहिँ पब्लिक हुँदैछ, अनलाइन हुँदैछ, जसको लागि तपाईले चेक गर्नको लागि थोरै स्क्रोल गर्नुहोला। र साथीहरू, थोरै स्क्रोल गरिसके पछाडि यहाँतिर तपाईले देख्न सक्नुहुन्छ click here to link below EDB 2024 भनिरहेको छ। र त्यस्तै गरी यहाँतिर तपाईले चेक स्ट्याटसमा एकपल्ट यसरी क्लिक गरिदिनु होला। र साथीहरू, क्लिक गरिसके पछाडि नेक्स्ट पेजमा जानुहुनेछ र त्यस्तै गरी नेक्स्ट पेजमा तपाईँले इन्टर स्ट्याटस इन्ट्रोडक्सन भन्ने दिइरहेको छ। र यहाँतिर तपाईँले चाहिँ के गर्नुपर्ने छ भने कन्टिन्यूमा क्लिक गरिदिनु होला। र साथीहरू, कन्टिन्यूमा क्लिक गरिसके पछाडि यहाँ तपाईँको चाहिँ एउटा देख्न सक्नुहुन्छ कन्फर्मेसन नम्बर रहेको छ। र तपाईँले इडिबी रिजल्ट भरिसके पछाडि जसमा एउटा कन्फर्मेसन नम्बर आएको हुन्छ 15 डिजिटको, त्यो कन्फर्मेसन नम्बर यहाँ तपाईँले लगाउनु होला। र त्यस्तै गरी यहाँतिर तपाईँले देख्न सक्नुहुन्छ यहाँ तपाईँहरूको लास्ट नेम र फ्यामिली नेम भनिरहेको छ, तपाईँले आफ्नो थर राख्नुहोला। र त्यस्तै गरी यहाँतिर तपाईँले देख्न सक्नुहुन्छ डेट अफ बर्थ, यहाँ चाहिँ तपाईँले इयर्स लेख्नुहोला, यहाँ इयर मात्र छ, तपाईँहरू कुन सालमा चाहिँ जन्मिनु भएको छ र डिबी भर्दा चाहिँ तपाईँले जुन डेट अफ बर्थ राख्नुभएको छ त्यो डेट अफ बर्थ लगाउनु होला। र यति गरिसके पछाडि यहाँतिर तपाईँले एउटा क्याप्चा दिइरहेको हुन्छ, बक्समा केही नम्बरहरू दिइरहेको हुन्छ, केही वर्डहरू दिइरहेको हुन्छ, त्यो वर्डलाई तपाईँले टाइप गरेर सबमिट गरिदिनु होला। र सबमिट गरिसके पछाडि तपाईँको इडिबीमा चाहिँ तपाईँहरू सेलेक्ट हुनुभएको छ भने सेलेक्ट भनेर आउनेछ र तपाईँहरूको सेलेक्ट भएको छैन भने you're not select भनेर म्यासेज तपाईँले देख्न सक्नुहुनेछ। र यदि तपाईँहरूसँग कन्फर्मेसन नम्बर तपाईँले हराउनु भएको छ भने त्यस्तो अवस्थामा तपाईँले कसरी चेक गर्ने, त्यसको लागि चाहिँ यहाँ तपाईँले कन्फर्मेसन भनिरहेको छ, कन्फर्मेसन नम्बर रहेको छ र मुनितिर तपाईँले फरवर्ड कन्फर्मेसन नम्बर भन्ने अप्सन तपाईँले देख्न सक्नुहुन्छ। यहाँतिर तपाईँले एकपल्ट यसरी क्लिक गरिदिनु होला। र साथीहरू, क्लिक गरिसके पछाडि डाइरेक्ट तपाईँहरू नेक्स्ट पेजमा जानुहुनेछ र त्यसको लागि तपाईँले केही टाइम यहाँ लिइरहेको छ, लोडिङको टाइम लिनेछ। र साथीहरू, इडिबी रिजल्ट गर्दा चाहिँ यो अनलाइन हुनसाथ धेरै साथीहरूले चाहिँ यसमा सर्च गरिरहेको हुनुहुन्छ। त्यस्तो अवस्थामा यो वेबसाइट चाहिँ डाउन पनि भएको हुनसक्दछ। त्यस्तो अवस्थामा तपाईँले केही बेर, केही बेरमा चाहिँ तपाईँले चेक गर्न सक्नुहुनेछ। र यति गरिसके पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ सेलेक्ट इडिबी भिसा प्रोग्राम भनिरहेको छ, तपाईँले कहिलेको लागि भर्नुभएको छ त्यो सेलेक्ट गर्नुहोला। र त्यस्तै गरी यहाँ तपाईँले लास्ट नेम भनेको तपाईँको थर राख्नुहोला र यहाँ तपाईँले फर्स्ट नेम राख्नुहोला। र त्यस्तै गरी मिडल नेम छ भने तपाईँले आफ्नो मिडल नेम, जस्तै तपाईँको नाम चाहिँ उत्तम कुमार सिलवाल छ भने मिडल नेम कुमार रहेको छ, कुमारलाई तपाईँले लगाउनु होला। र त्यस्तै गरी यहाँ तपाईँले डेट अफ बर्थ भनिरहेको छ, इडिबी रिजल्ट भर्दा तपाईँले जुन डेट अफ बर्थ लगाउनु भएको छ ओरिजिनल त्यही डेट अफ बर्थ लगाउनु होला। र त्यस्तै गरी तपाईँहरूको इमेल एड्रेस लगाउनु होला। र साथीहरू, इमेल एड्रेस लगाइसके पछाडि इडिबी रिजल्ट भर्दाखेरि चाहिँ तपाईँले जुन इमेल एड्रेस राख्नुभएको छ सेम इमेल एड्रेस यहाँ तपाईँले लगाउनु होला। र यहाँ तपाईँले 5 नम्बरमा चाहिँ अथेन्टिकेसन रहेको छ, यहाँ चाहिँ केही वर्डहरू दिइरहेको हुन्छ, त्यो वर्ड चाहिँ तपाईँले यहाँ जे माथि दिएको छ त्यो टाइप गरेर यहाँ सबमिट गरिदिनु होला। सबमिट गरिसके पछाडि जुन तपाईँले इमेल एड्रेस राख्नुभएको छ त्यो इमेल एड्रेसमा चाहिँ कन्फर्मेसन नम्बर आएको हुन्छ 15 डिजिटको, त्यो कन्फर्मेसनलाई तपाईँले कपी गर्नुहोला। र कपी गरिसके पछाडि पुनः यो साइडमा आएर फेरि यो कन्फर्मेसनमा चाहिँ त्यो नम्बर लगाएर यहाँ तपाईँले लास्ट नेम, फ्यामिली नेम राख्नुहोला, थर राख्नुहोला र यहाँ तपाईँले डेट अफ बर्थको इयर मात्र लगाउनु होला र यहाँ तपाईँले अथेन्टिकेसन दिइरहेको हुन्छ, त्यो अथेन्टिकेसन राखेर तपाईँले चाहिँ सबमिट गरिदिनु होला। र यदि तपाईँहरू सेलेक्ट हुनुभएको छ भने सेलेक्ट भनेर आउनेछ र त्यस्तै गरी सेलेक्ट नभएको खण्डमा "you're not selected" भनेर आएको हुनेछ। यस्तो प्रकारले तपाईँले जेन्युन तरिकाले चाहिँ सजिलैसँग आफ्नै मोबाइल ल्यापटपबाट तपाईँले भर्नुभएको इडिबीको रिजल्ट चाहिँ घरमै बसेर चेक गर्न सक्नुहुनेछ।